एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ वैदेशिक रोजगारी र विप्रेषणको अवधारणा र नेपालमा वैदेशिक रोजगारी र विप्रेषणको वर्तमान अवस्थाको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ विश्व व्यापार संगठन भनेको के हो र साप्टाको बारेमा चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामी वैदेशिक रोजगारी र विप्रेषणको अवधारणा अथवा concept of foreign employment and रेमिट्यान्सेसको बारेमा छलफल गर्छौँ। त्यसपछि चाहिँ नेपालमा वैदेशिक रोजगारी र विप्रेषणको वर्तमान अवस्था अथवा present status of foreign employment and remittance in नेपालको बारेमा पनि सजिलै रूपमा चाहिँ छलफल गर्नेछौँ है। ल सुरु गरिहालौँ। वैदेशिक रोजगारी र विप्रेषणको अवधारणा अथवा concept of foreign employment and remittances. कुनै एक देशको नागरिक आय आर्जनको उद्देश्यले अर्को देशमा गएर काम गर्दछ भने यसलाई वैदेशिक रोजगारी भनिन्छ है। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ कुनै एक देशको नागरिक चाहिँ आय आर्जन गर्ने उद्देश्य अथवा पैसा कमाउने उद्देश्यले चाहिँ अर्को देशमा गएर काम गर्दछ भने चाहिँ यसलाई नै हामीले चाहिँ वैदेशिक रोजगार भनेर बुझ्न सक्छौँ के। जस्तै म तपाईँलाई एउटा उदाहरणको माध्यमबाट पनि बुझाउन चाहन्छु। जस्तै नेपालीहरू चाहिँ कतार दुबईमा काम गर्न गएका छन्, तिनीहरूले चाहिँ धन कमाउने आशले चाहिँ त्यहाँ काम गर्न गइराखेका छन् भने चाहिँ हामीले त्यसलाई नै वैदेशिक रोजगार भनेर बुझ्न सक्छौँ। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। वैदेशिक रोजगारमा रहेका मानिसहरू आय आर्जन गरेर आफ्नो देशमा पठाएको रकमलाई विप्रेषण भनिन्छ है। अब वैदेशिक रोजगारमा रहेका मानिसहरूले चाहिँ आय आर्जन चाहिँ धन सम्पत्ति कमाएर चाहिँ आफ्नो देशमा चाहिँ यदि पैसा पठाउँछन् भने चाहिँ त्यही रकमलाई नै हामीले चाहिँ विप्रेषण अथवा रेमिट्यान्सेस भनेर बुझ्न सक्छौँ। सिम्पल रूपमा हामी क्लियर भइसक्यौँ। नेपालमा वैदेशिक रोजगारीमा भएको वृद्धि सँगसँगै विप्रेषण आय पनि वृद्धि भइरहेको छ है। अब नेपालमा चाहिँ वैदेशिक रोजगारीमा भएको वृद्धि भने चाहिँ वैदेशिक रोजगार चाहिँ नेपालमा चाहिँ वैदेशिक रोजगारी चाहिँ बढ्दो भइराखेको कारणले चाहिँ विप्रेषण आय पनि बढिराखेको छ भन्न खोजिएको सिम्पल रूपमा। सो हामीले वैदेशिक रोजगारी र विप्रेषणको अवधारणाको बारेमा छलफल गरिसक्यौँ। अब त्यसै गरी नेपालमा वैदेशिक रोजगारीको वर्तमान अवस्था अथवा present status of foreign employment in नेपालको बारेमा चाहिँ सजिलै रूपमा बुझौँ है। प्रत्येक वर्ष ठुलो सङ्ख्यामा नेपाली कामदारहरू वैदेशिक रोजगारमा प्रवेश गरिरहेका छन्। प्रत्येक वर्ष ठुलो सङ्ख्यामा नेपाली कामदारहरू चाहिँ वैदेशिक रोजगारमा चाहिँ प्रवेश गरिराखेका छन्। आर्थिक वर्ष 2003-04 मा 1,05,703 नेपाली कामदारहरू वैदेशिक रोजगारको निमित्त देश छाडेका थिए है। अब आर्थिक वर्ष 2003-04 को कुरा गर्ने हो भने चाहिँ 1,05,703 नेपाली कामदारहरूले चाहिँ वैदेशिक रोजगारीको निमित्त चाहिँ आफ्नो देश छाडेका थिए, नेपाल छाडेका थिए। यो सङ्ख्या आर्थिक वर्ष 2022-23 मा 4,94,224 रहेको छ है। तर यो सङ्ख्या आर्थिक वर्ष 2022-23 मा हेर्ने हो भने चाहिँ 4,94,224 नेपालीहरूले चाहिँ आफ्नो देश छाडेका छन्। यसबाट के प्रश्न हुन्छ भने नेपालबाट रोजगारीको खोजीमा विदेशी जनशक्ति तीव्र गतिमा बढिरहेको छ है। अब यो कुराबाट चाहिँ के प्रश्न हुन्छ भने चाहिँ नेपालबाट रोजगारीको खोजीमा विदेशी जनशक्ति अथवा म्यान पावर चाहिँ ऱ्यापिड अथवा तीव्र गतिमा चाहिँ बढिरहेको छ है। नेपालबाट चाहिँ प्रत्येक वर्ष चाहिँ मानिसहरूले चाहिँ देश छाडिराखेका छन्, जुन चाहिँ हामीले वर्तमान अवस्थामा पनि देख्न चाहिँ सकिराखेका छौँ। हालसम्म भारत बाहेक अन्य मुलुकमा रोजगारीको निम्ति जाने नेपाली कामदारहरूको कुल सङ्ख्या करिब 60 लाख रहेको छ है। अब अहिले वर्तमान अवस्थासम्म चाहिँ भारत बाहेक अन्य मुलुकमा चाहिँ रोजगारीको निम्ति जाने नेपाली कामदारहरूको कुल सङ्ख्या चाहिँ करिब 60 लाख चाहिँ रहेको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। नेपालको वैदेशिक रोजगारीको अवस्था बारेमा तालिका 10.4 बाट प्रष्ट हुन्छ। अब हामी चाहिँ एउटा तालिकाको माध्यमबाट चाहिँ नेपालको वैदेशिक रोजगारीको अवस्थाको बारेमा छलफल गरौँ है। नेपालमा वैदेशिक रोजगारीको वर्तमान अवस्था status of foreign employment in Nepal, यो चाहिँ आर्थिक वर्ष 2003-04 देखि 2022-23 सम्मको यहाँ डेटा रहेको छ। कामदारहरूको सङ्ख्या नम्बर अफ इम्प्लोइज, जस्तै नेपाल छाड्ने चाहिँ कामदारहरू कति रहेका छन्, जस्तै 2003-04 मा चाहिँ 1,05,703 रहेछन्, त्यसको 2022-23 मा चाहिँ 4,94,224 रहेछन् है। सो अब यो तालिका चाहिँ तपाईँहरूले हेर्नुहोस् है। अब यो चाहिँ इक्जामको लागि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ मेमोराइज गर्नु पर्यो अथवा सम्झिनु पर्यो, अरू विकल्प नै छैन है। सबैभन्दा धेरै नेपाली कामदारहरू रहेको मुलुक मलेसिया हो है। अब सबैभन्दा धेरै नेपाली कामदार रहेको मुलुक चाहिँ कुन रहेछ? मलेसिया रहेछ।
नेपाली कामदारहरूका लागि अन्य प्रमुख गन्तव्य मुलुकहरू Qatar, Saudi Arabia, UAE, Kuwait आदि हुन् है। अब नेपाली कामदारहरू चाहिँ अन्य प्रमुख गन्तव्य अन्य देशमा चाहिँ कहाँ कहाँ गइराखेका रहेछन् भने चाहिँ विशेष गरी Qatar, Saudi Arabia, UAE, Kuwait आदि देश पनि पर्न सके है। हाल आएर नेपाली कामदारका लागि अन्य देशहरू जस्तै दक्षिण कोरिया, लेबानान, इजरायल, जापान आदि पनि खुल्ला रहेका छन् है। अब अहिले वर्तमान अवस्थामा आएर चाहिँ नेपाली कामदारका लागि चाहिँ अन्य देशहरू जस्तै दक्षिण कोरिया भयो, लेबानान भयो, इजरायल भयो, जापान आदि पनि खुल्ला रहेका छन् अथवा यी देशहरूमा वर्तमान अवस्थामा चाहिँ नेपाली कामदारहरू चाहिँ गइराखेका छन् है भनेर भन्न खोजिएको सिम्पल रूपमा। आर्थिक वर्ष 2018-19 देखि 2020-21 सम्म वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको सङ्ख्या घटेको देखिन्छ है। यो चाहिँ अब तपाईँले माथि एकपल्ट तालिका हेर्नुभयो भने आफै बुझ्न सक्नु भइहाल्छ है। तालिका एकपल्ट काइपमा बनाउनु होला अनि त्यसपछि हेर्नु होला है। यहाँ चाहिँ सानो बनाउँदा चाहिँ हल्का नदेखिने भयो के। आर्थिक वर्ष 2018-19 देखि 2020-21 सम्म वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको सङ्ख्या चाहिँ घटेको हामीले देख्न सक्छौँ। यसका प्रमुख कारणहरू गन्तव्य मुलुकमा रोजगारीको अवसर घट्नु, कोभिड-19 को महामारी आदि थिए। अब यसको प्रमुख कारण चाहिँ के रहेछ भने चाहिँ गन्तव्य मुलुकमा चाहिँ रोजगारीको अवसर घट्नु अथवा जहाँ चाहिँ नेपालीहरू जान चाहिराखेका छन् ती देशमा चाहिँ रोजगारको चाहिँ अवसर नहुनु के, इम्प्लोइमेन्ट अपर्च्युनिटिसहरू चाहिँ नहुनु अथवा त्यो इम्प्लोइमेन्ट अपर्च्युनिटिसहरू चाहिँ घट्नु। अनि त्यसका साथसाथै 18-19 तिर चाहिँ हाम्रो चाहिँ कोभिड-19 भन्ने एउटा कोरोना भाइरस आएको थियो महामारी, त्यो कारणले गर्दा चाहिँ 2018-19 देखि 2020-21 सम्म चाहिँ नेपाली कामदारको सङ्ख्या वैदेशिक रोजगारमा जाने सङ्ख्या चाहिँ घटेको थियो भने हामीले बुझ्न सक्छौँ। तर आर्थिक वर्ष 2021-22 देखि वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या पुनः वृद्धि भएको छ है। तर आर्थिक वर्ष 2021-22 देखि फेरि वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या चाहिँ पुनः वृद्धि भएको छ अथवा फेरि बढेको छ भनेर हामीले सिम्पल रूपमा चाहिँ बुझ्न सक्छौँ है। अब त्यसै गरी हामीले चाहिँ नेपालमा विप्रेषण प्रवाहको वर्तमान अवस्था अथवा present status of remittance flows to नेपालको बारेमा चाहिँ हामी छलफल गर्छौँ। हरेक वर्ष नेपालमा वैदेशिक रोजगारीबाट प्राप्त हुने आम्दानी वा विप्रेषण तीव्र गतिमा बढिरहेको छ है। प्रत्येक वर्ष चाहिँ नेपालमा वैदेशिक रोजगारीबाट प्राप्त हुने आम्दानी वा विप्रेषण चाहिँ तीव्र गतिमा चाहिँ बढिरहेको छ अथवा तीव्र रूपमा बढिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। विप्रेषण भनेको के हो हामीले छलफल गरिसकेका छौँ नि। यसले नेपालमा गरिबी घटाउन, जीवनस्तर बढाउन र आयातले चाहिने वैदेशिक मुद्रा उपलब्ध गराउन ठूलो भूमिका खेलेको छ है। अब विप्रेषणले चाहिँ नेपालमा गरिबी घटाउन भयो, जीवनस्तर बढाउन अनि आयातले चाहिने वैदेशिक मुद्रा उपलब्ध गराउन चाहिँ यसले ठूलो भूमिका खेलेको छ है। नेपालमा चाहिँ भन्नुपर्दा चाहिँ विप्रेषणले नै आधा अर्थतन्त्र अथवा चार भागको एक भाग चाहिँ विप्रेषणले नै धानेको छ भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ है। यदि नेपालबाट बाहिर देशमा जनताहरू गएर अथवा कामदारहरू गएर यदि आफ्नो देशमा पैसा पठाएनन् अथवा विप्रेषण पठाएनन् भने चाहिँ नेपालको अर्थतन्त्र धान्न चाहिँ एकदमै धेरै गाह्रो पर्छ भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यदि अर्थतन्त्र नै धान्न सकिँदैन कि त्यस्तो अवस्था आइसकेको छैन नेपालमा। नेपालमा विप्रेषण कसरी भित्रिरहेको छ भन्ने कुरा तालिका 10.5बाट पनि प्रष्ट हुन्छ है। अब हामी एकैछिनमा तालिका 10.5 को बारेमा चाहिँ छलफल गर्नेछौँ। त्यो तालिकाबाट पनि नेपालमा चाहिँ विप्रेषण कसरी भित्रिरहेको छ भन्ने कुरा चाहिँ हामी प्रष्ट हुन्छौँ है। आर्थिक वर्ष 2003-04 मा कुल रु 54.20 अर्ब रहेको विप्रेषण आर्थिक वर्ष 2022-23 मा 22 गुणा भन्दा बढीले वृद्धि भएर रु 1220.56 अर्ब हुन पुगेको छ है। अब आर्थिक वर्ष 2003-04 मा कुल रु 54.20 अर्ब रहेको विप्रेषण चाहिँ आर्थिक वर्ष 2022-23 मा चाहिँ 22 गुणाले चाहिँ बढेर अथवा वृद्धि भएर चाहिँ रु 1220.56 अर्ब चाहिँ हुन पुगेको छ है। अब नेपालमा चाहिँ विप्रेषणको महत्त्व कति छ चाहिँ हामीले चाहिँ यही अङ्कबाट पनि पत्ता लगाउन चाहिँ सक्छौँ अथवा छुट्याउन सक्छौँ है। नेपालमा यसरी तीव्र गतिमा बढिरहेको विप्रेषणका प्रमुख कारणहरू वैदेशिक रोजगारीमा नेपाली कामदारहरूको सङ्ख्या तीव्र गतिमा वृद्धि हुनु र कामदारहरूले आर्जन गरेको रकम नेपाल पठाउने सुविधा वृद्धि हुनु हो है। अब नेपालमा चाहिँ यसरी तीव्र गतिमा चाहिँ विप्रेषण बढिरहेको प्रमुख कारणहरू चाहिँ हामीले के लिन सक्छौँ भने चाहिँ वैदेशिक रोजगारीमा चाहिँ नेपाली कामदारहरूको सङ्ख्या चाहिँ तीव्र गतिमा चाहिँ वृद्धि हुनु अथवा नेपालबाट चाहिँ तीव्र गतिमा चाहिँ अन्य देशहरूमा चाहिँ मानिसहरू चाहिँ जानु। र हामीले चाहिँ अर्को के कारण पनि लिन सक्छौँ भने चाहिँ कामदारहरूले आर्जन गरेको रकम चाहिँ नेपाल पठाउने सुविधा वृद्धि हुनु के। जस्तै नेपालबाट चाहिँ कोरियामा कुनै मानिसहरू गइराखेका छन्, त्यो कोरियाबाट चाहिँ नेपाल पैसा पठाउनु चाहिँ एकदमै धेरै सजिलो हुनु अथवा सुविधाजनक हुनु के। अब चाहिँ हामी तालिकाको बारेमा थोरै छलफल गरिहालौँ। नेपालमा विप्रेषण आयको वर्तमान अवस्था अथवा present status of remittance flows to Nepal आर्थिक वर्ष भयो हाम्रो 2003-04 देखि 2022-23 सम्मको यहाँ डेटा रहेको छ। यो चाहिँ हाम्रो विप्रेषण आम्दानी अथवा रेमिटेन्स इन्कम रह्यो जुन चाहिँ बिलियनमा रहेको छ है।
यो चाहिँ हाम्रो विप्रेषण कुल ग्रास्त उत्पादनको प्रतिशतमा remittance as percent of GDP। अब जिडिपी अथवा कुल ग्रास्त उत्पादन भन्ने चाहिँ के हो भने चाहिँ कुनै पनि देशमा चाहिँ एउटा निश्चित समयमा चाहिँ एउटा फिनिस्ड गुड अथवा फाइनल गुड्सको चाहिँ हामीले चाहिँ मोनिटरी भ्यालु मौद्रिक मूल्य कति छ त्यहीले नै हामीले चाहिँ कुल ग्रास्त उत्पादन अथवा जिडिपी भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा है। यो तालिका पनि तपाईँले आफै सम्झिनु पर्ने हुन्छ। सो तालिका तपाईँले आफै सम्झिनु होला, एकपटक हेर्नुहोस्, आफ्नो काइपमा बनाउनुहोस् अनि यही तालिका अनुसार नै हामीले चाहिँ व्याख्या गर्नुपर्ने चाहिँ हुन्छ है। मैले हल्का सानो बनाउन चाहे, यसले तल यो हामीले व्याख्या गरेको कुरा पनि देखियोस् भनेर। तालिका 10.5 बाट नेपाली अर्थतन्त्रमा विप्रेषणको योगदान प्रष्ट हुन्छ। अब यो तालिका 10.5 बाट चाहिँ नेपाली अर्थतन्त्रमा चाहिँ विप्रेषणको योगदान कस्तो रहेको छ त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। आर्थिक वर्ष 2003-04 मा नेपालले प्राप्त गरेको कुल विप्रेषण कुल ग्रास्त उत्पादनको 10.9% रहेको आर्थिक वर्ष 2022-23 मा यो बढेर कुल ग्रास्त उत्पादनको 22.82% हुन पुग्यो है। अब आर्थिक वर्ष 2003-04 मा चाहिँ नेपालले प्राप्त गरेको कुल विप्रेषण चाहिँ कुल ग्रास्त उत्पादनको चाहिँ 10.9% मात्रै रहेको थियो। तर आर्थिक वर्ष 2022-23 मा चाहिँ यो बढेर चाहिँ कुल ग्रास्त उत्पादन चाहिँ 22.82% चाहिँ हुन पुग्यो के। अब नेपालमा विप्रेषण चाहिँ कतिको बढिराखेको छ भन्ने कुरा चाहिँ सजिलै रूपमा तपाईँले यो तालिकाबाट पनि प्रष्ट हुन चाहिँ सक्नुहुन्छ है। तालिकाबाट नेपाली अर्थतन्त्रमा विप्रेषणको योगदान प्रष्ट हुन्छ है। अब तालिकाबाट चाहिँ नेपाली अर्थतन्त्रमा चाहिँ विप्रेषणको योगदान चाहिँ प्रष्ट हुन्छ। विश्वमा कुल ग्रास्त उत्पादनमा विप्रेषणको प्रतिशतका हिसाबले नेपाल प्रमुख देशहरूमध्ये पर्दछ है। अब विश्वको कुल ग्रास्त उत्पादनमा चाहिँ विप्रेषणको हिसाबले हेर्ने हो भने चाहिँ नेपाल चाहिँ प्रमुख देशहरूमध्ये चाहिँ पर्छ भन्न खोजिएको छ। नेपालले औसत रूपमा दैनिक करिब रु 3.34 अर्ब बराबरको विप्रेषण प्राप्त गर्दछ है। अब नेपालले चाहिँ औसत रूपमा चाहिँ दैनिक करिब रु 3.34 अर्ब बराबरको चाहिँ विप्रेषण चाहिँ प्राप्त गर्दछ भनेर चाहिँ हामीले सिम्पल रूपमा चाहिँ बुझ्न सक्छौँ है। सो आजको विषयवस्तुहरूको बारेमा हामीले छलफल गरिसक्यौँ। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा थोरै केही कुरा चाहिँ बुझिहालौँ है। इक्जाममा चाहिँ यो विषयवस्तुबाट यदि प्रश्न आयो भने चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न सोध्न सक्छ। 5 अङ्कमा चाहिँ कस्तो खालको प्रश्न सोध्न सक्छ भने चाहिँ वैदेशिक रोजगारी भनेको के हो, नेपालमा वैदेशिक रोजगारीको वर्तमान अवस्थालाई व्याख्या गर्नुहोस् भनेर पनि सोध्न सक्यो। त्यसै गरी विप्रेषण भनेको के हो, नेपालमा विप्रेषणको वर्तमान अवस्थालाई चाहिँ व्याख्या गर्नुहोस् भनेर पनि सोध्न सक्यो है। नभए चाहिँ कसरी पनि सोध्न सक्यो भने चाहिँ नेपालमा वैदेशिक रोजगारी र विप्रेषणको वर्तमान अवस्थालाई व्याख्या गर्नुहोस् भनेर चाहिँ दुईवटाले एकैचोटि पनि सोध्न चाहिँ सक्छ है। सो तपाईँहरूले इक्जाममा जसरी प्रश्न सोधे पनि हामीले आज यहाँ छलफल गरेको विषयवस्तु तपाईँले यति राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ इक्जाममा सजिलैसँग तपाईँले चाहिँ यो विषयवस्तु लेख्न सक्नुहुनेछ। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाई सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।